र आज हामी भाइको बिहेमा हामी दुलापछि अब प्रस्थान गर्न लाग्दैछौँ। ल।
अनि तपाईँ सरसर त के खोलेले ब्राह्मण।
ल, हामी बुहारी लिनलाई लाग्दैछौँ। ल, हामी बुहारीको घरमा आइपुगिसकेको छ। स्वागत कार्यक्रम हुँदैछ। ल। आमामामा, छोरी त हेर, ब्युटिफुल बासा भनौँ।
हामीले परमेश्वरलाई धन्यवाद दिइकन आफ्नो श्रृङ्गार कोठाबाट हामीले बाहिर ल्याएका छौँ। अब यो पवित्र विवाहलाई हामी मण्डलीमा गएर औपचारिकता रूपमा हामी परमेश्वरको उपस्थितिमा र मण्डलीको सहभागितामा अब हामी यो आजको हुन लागिरहेको विवाहलाई हामी मण्डली भवनमा गएर औपचारिक लिएर चाहिँ एउटा पवित्र विवाहमा सम्पन्न गराउनेछौँ। अब यहाँबाट हामी दुलहा दुलहीलाई लिएर हामी मण्डली भवनतर्फ हामी सबैजना प्रस्थान गर्नेछौँ भने अब यहाँबाट प्रस्थानको निम्ति प्रार्थना आदरणीय भाइ मर्कुसले गर्नुहुनेछ। त्यसपछि हामी यहाँबाट मण्डली भवनतर्फ प्रस्थान गर्नेछौँ अनि मण्डलीमा गइकन हामी
अहिले हामी मण्डलीतर्फ प्रस्थान गर्दैछौँ। Okay, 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 boss.
अब पछाडि हामी चाहिँ
दुलापछि कि दुलहीपछि हो कि दुवैपट्टि?
दुवैपट्टि हो।
Welcome.
ल्यायो है, ल्यायो।
सार सार प्ले। तो जिन जाबा तो क्या? मुन्ना मुन्ना हेरो। होले।
Dari ano nyem nang ni ano dari bang Jepang orang yang ada masalah lo.
Nyem da bang.
दुलहाको बुवा आमा र दुलहीको बुवा आमाले आफ्नो छोराछोरीलाई यस मण्डली भवनभित्र लिएर आउनुभएको थियो। र हामी अब गाउनेछौँ। खुसी खुसी।
जय मसीह। र भर्खरै हामीले सङ्गतिको छ, यो विवाह पवित्र विवाह भनेर क्रिस्चियनहरूले किन लेख्दछन्, शुभ विवाह पनि लेख्न सक्दछन्। हरूबाट दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो जति आउनुभएको छ, उहाँहरूको दुई परिवार र दुई मण्डलीको जुन खुसी र आनन्द छ, त्यसमा तपाईँ हामीहरू पनि सहभागी भएका छौँ। यही नै क्रिस्टियानिटी हो। हेर्नुहोस् पनि पदहरू हामीले सुन्यौँ, अध्ययन गऱ्यौँ। मण्डली परिवारको जिम्मेवारी, परिपक्व आमा बाबुको जिम्मेवारी र दुलहा दुलही अविवाहित केटाकेटीको पवित्र जीवनको महत्त्वपूर्ण भूमिकालाई पनि हामीले महसुस गरेका छौँ। र यो आशिषमय क्षणमा तपाईँ र हामी सबैजना सहभागी हुन पाएका छौँ। परमेश्वरले आशिष दिनुभएको होस्। 10-15 मिनट हामी करारनामामा, प्रार्थनामा हामी जानेछौँ र त्यतिन्जेलसम्म शान्त भएर, धैर्य भएर बसिदिनको लागि म अनुरोध गर्दछु। र विवाह विभिन्न तरिकाले हुन्छन् हाम्रो समाजमा, तर हामी ख्रिस्टलाई, परमेश्वरलाई, मण्डलीलाई र मण्डलीका पवित्र जनहरूलाई साक्षी राखेर विवाह गर्नुमा चाहिँ एकदम आनन्द गर्छौँ, किनकि हामीले परमेश्वरलाई उचालेका छौँ, येशूलाई उचालेका छौँ, मण्डलीलाई उचालेका छौँ, मण्डलीमा हुनुभएका अग्रज जनहरूलाई, मण्डलीका अगुवा जनहरूलाई हामीले उचालेका छौँ र क्रिस्टियानिटीलाई हामीले उचालेका छौँ। भागेर पनि गर्न सक्छौँ, मागेर पनि गर्न सक्छौँ, कोर्ट म्यारेज गर्न सक्छौँ, विभिन्न तरिकाले विवाह गर्न सकिन्छन्, त्यो कुनै ठुलो कुरा होइनन्। तर मण्डलीमा विवाह गर्नु चाहिँ परमेश्वरलाई हामीले गर्व गरिरहेका हुन्छौँ, परमेश्वरको नाउँलाई तपाईँ हामीले उचालिरहेका हुन्छौँ। यस कारणले गर्दा पनि यो निकै आशिषमय हुनेछन्, यो निकै खुसीको क्षण हुनेछन्। आउनु समयलाई हामीले ख्याल गरेर केही कुराहरू हामी सुरुवातमा हामी जानेछौँ। बेस अलि बेस हो।
हुन्छ, दुलहीलाई पनि यही प्रश्न गर्न चाहन्छु के यो विवाह तपाईँको आफ्नै राजी खुसी, तपाईँको आफ्नै इच्छा अनुसार, कसैको करकापमा, घर परिवार, आफन्त, साथीभाइ कसैको करकापमा दबावमा नपरिकन निर्णय गर्नुभएको हो? एकदम सही। दुलहा दुलहीमा सहमति पाएका छौँ दुलहा दुलहीबाट। यस्तै म यो विवाहको निम्ति दुलहाको आमा र बुवा हुनुहुन्छ, हात उठाउनुहोस् त आमा बुवा। के यो विवाहमा आमा बुवा भइकन आफ्नो छोरा दुलहालाई विवाह गराउनुको निम्ति तपाईँ आफै राजी हुनुभएको छ? ठिकै छ। दुलहीको हातमा दुलहाको हातले राखिदिनु यस्तो। यो करारनामा कुनै रमाइलोको लागि होइन, ख्याल ठट्टाको लागि पनि होइन, मण्डलीमा गर्नुपर्ने नियम पनि होइन, तर एकले अर्कालाई जिन्दगीभर एकसाथ बिताउने एक प्रकारको प्रतिबद्धता मात्र हो। र यो प्रतिबद्धतालाई तपाईँ दुईजनाले जिन्दगीभर साथमा राख्छु भनेर बिताउनुहोस्। र म सबैभन्दा पहिला दुलालाई अनुरोध गर्दछु, अगाडि जे म उच्चारण गर्दै जान्छु तपाईँले मलाई पछ्याउनु भएको होस्। परमेश्वरको इच्छा आएन, म यो अफ गर्छु, म यो अफ गर्दैछु। हुन्छ है। परमेश्वरको इच्छा
परमेश्वरको इच्छा
र मेरो चाहना अनुसार
र मेरो चाहना अनुसार
प्रिय परमेश्वर, मण्डली परिवार, आफन्त र समाजका गण्यमान्य
प्रिय परमेश्वर, मण्डली परिवार, आफन्त र समाजका गण्यमान्य व्यक्तिहरूलाई साक्षी राखी
व्यक्तिहरूलाई साक्षी राखी म ओम लामा तामाङले
म ओम लामा तामाङले
तपाईँ रेजीना घलेलाई
तपाईँ रेजीना घलेलाई मेरो जीवन साथी,
मेरो जीवन साथी, मेरो साँचो प्रेमको रूपमा स्वीकार गर्दै
मेरो साँचो प्रेमको रूपमा स्वीकार गर्दै आजीवन मेरो धर्मपत्नी हुनलाई
आजीवन मेरो धर्मपत्नी हुनलाई आजबाट ग्रहण गर्दैछु।
आजबाट ग्रहण गर्दैछु।
मृत्युले अलग नगरेसम्म दुःख कष्टमा, रोगमा, स्वास्थ्यमा, धनमा, गरिबीमा, हाँसो रुवाईमा, सजिलो र अप्ठ्यारोपनमा म सधैँ तपाईँलाई साथ दिनेछु।
मृत्युले अलग नगरेसम्म दुःख कष्टमा, रोगमा, स्वास्थ्यमा, धनमा, गरिबीमा, हाँसो रुवाईमा, सजिलो र अप्ठ्यारोपनमा म सधैँ तपाईँलाई साथ दिनेछु।
म तपाईँलाई प्रेम गरिरहनेछु
म तपाईँलाई प्रेम गरिरहनेछु र तपाईँसँग पूर्ण इमान्दारिता साथ जीवन बिताउनेछु।
र तपाईँसँग पूर्ण इमान्दारिता साथ जीवन बिताउनेछु। परमेश्वरको वचन पालन गर्दै एक श्रीमान अनि परिवार र सन्तानलाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काउने जिम्मेवारी पुरा गर्दछु।
परमेश्वरको वचन पालन गर्दै एक श्रीमान अनि परिवार र सन्तानलाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काउने जिम्मेवारी पुरा गर्दछु।
हिब्रू 13 अध्यायको 4 पद अनुसार
हिब्रू 13 अध्यायको 4 पद अनुसार हाम्रो विवाहलाई सधैँ आदरणीय बनाउनेछु।
हाम्रो विवाहलाई सधैँ आदरणीय बनाउनेछु। परमेश्वर सरी तपाईँसँग विश्वासयोग्य भई
तपाईँसँग विश्वासयोग्य भई
अनन्त परमेश्वरको सेवा गर्नेछु।
अनन्त परमेश्वरको सेवा गर्नेछु।
जीवित परमेश्वर, उहाँका सेवकहरू अनि मण्डलीको उपस्थितिमा
जीवित परमेश्वर, उहाँका सेवकहरू अनि मण्डलीको उपस्थितिमा
यो वैवाहिक करार बाँड्दछु।
यो वैवाहिक करार गर्दछु।
आमेन।
आमेन।
अब तपाईँलाई प्रश्न यही नै आउनेछ फेरि पनि सबै जनहरूको बिचमा तपाईँले भर्खरै बाँड्नु भएको करार, वाचन गर्नुभएको करार अनुसार जिउनको लागि के तपाईँ तयार हुनुहुन्छ?
हजुर।
पक्कै पनि हुनुहुन्छ?
हजुर, हुनुहुन्छ।
उहाँको करारको प्रतिबद्धतामा हामी सबैजना साक्षी छौँ। आउनुहोस्, हामी ताली बजाउनेछौँ उहाँलाई।
परमेश्वरको इच्छा, माइक अन गर्नुहोस्। परमेश्वरको इच्छा
परमेश्वरको इच्छा
र मेरो चाहना अनुसार
र मेरो चाहना अनुसार प्रिय परमेश्वर, मण्डली परिवार, आफन्त र
त्रिएक परमेश्वर, मण्डली परिवार, आफन्त र समाजका गण्यमान्य
समाजका गण्यमान्य व्यक्तिहरूलाई साक्षी राखी मलाई विधिवत रूपमा विवाहको लागि माग्नु भएकोले आजको दिन
व्यक्तिहरूलाई साक्षी राखी मलाई विधिवत रूपमा विवाहको लागि माग्नु भएकोले आजको दिन म रेजिना घलेले
म रेजिना घलेले
तपाईँ ओम लामा तामाङलाई
तपाईँ ओम लामा तामाङलाई मेरो
मेरो वैवाहिक पति भनी ग्रहण गर्दैछु।
वैवाहिक पति भनी ग्रहण गर्दछु।
आजदेखि उसो अनन्तसम्म मृत्युले हामी दुवैलाई अलग नगरेसम्म
आजदेखि उसो अनन्तसम्म मृत्युले हामी दुवैलाई अलग नगरेसम्म दुःख कष्टमा, रोगमा, स्वास्थ्यमा, धनमा, गरिबीमा, हाँसो रुवाईमा, सजिलो र अप्ठ्यारोपनमा म सधैँ तपाईँकी
दुःख कष्टमा, रोगमा, स्वास्थ्यमा, धनमा, गरिबीमा, हाँसो रुवाईमा, सजिलो र अप्ठ्यारोपनमा म सधैँ तपाईँकी धर्मपत्नी भइरहनेछु।
धर्मपत्नी भइरहनेछु।
म तपाईँलाई माया गरिरहनेछु
म तपाईँलाई माया गरिरहनेछु
र तपाईँलाई साथ दिनेछु।
र तपाईँलाई साथ दिनेछु।
परमेश्वरको वचन पालन गर्दै एक श्रीमती अनि परिवार र सन्तानलाई
परमेश्वरको वचन पालन गर्दै एक श्रीमती अनि परिवार र सन्तानलाई प्रभुको शिक्षा र अनुशासनमा हुर्काउने
प्रभुको शिक्षा र अनुशासनमा हुर्काउने जिम्मेवारी पुरा गर्दछु।
जिम्मेवारी पुरा गर्दछु।
हिब्रू 13 अध्यायको 4 पद अनुसार
हिब्रू 13 अध्यायको 4 पद अनुसार हाम्रो विवाहलाई सधैँ
हाम्रो विवाहलाई सधैँ आदरणीय बनाइराख्नेछु।
आदरणीय बनाइराख्नेछु।
अनन्त परमेश्वरको अघि
अनन्त परमेश्वरको अघि जीवनभरि तपाईँलाई मेरो शिर मान्नेछु।
जीवनभरि तपाईँलाई मेरो शिर मान्नेछु। तपाईँको अधीनमा रही
तपाईँको अधीनमा रही तपाईँसँग विश्वासयोग्य भई
तपाईँसँग विश्वासयोग्य भई अनन्त परमेश्वरको सेवा गर्नेछु।
अनन्त परमेश्वरको सेवा गर्नेछु।
जीवित परमेश्वर, उहाँका दासहरू अनि मण्डलीको उपस्थितिमा
जीवित परमेश्वर, उहाँका दासहरू अनि मण्डलीको उपस्थितिमा
यो वैवाहिक करार बाँड्दछु।
यो वैवाहिक करार बाँध्दछु।
आमेन।
आमेन।
प्रश्न तपाईँलाई यही नै हुनेछ के तपाईँले भर्खरै वाचन गर्नुभएको करारनामा अनुसार मृत्युसम्मै श्रीमानसँग, हुनेवाला श्रीमानसँग एक भएर जिउनको निम्ति के तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार छु।
केही समस्या आपद विपद आइपर्यो भने मण्डली परिवार, आमा बाबु र अरूलाई दोष दिनुहुन्छ? दिन्न। हामी सबैजना साक्षी छौँ है। उहाँलाई हामी हौसला दियौँ। उहाँले दुवैजनाले भर्खरै वाचन गर्नुभएको करारप्रति हामी पनि साक्षी छौँ र उहाँलाई हामी ताली बजाउनेछौँ। जना र दुवै परिवार, मण्डली परिवार पनि साक्षी हुनुभएको छ। यसलाई हामी केही समयपछि हामी लिनेछौँ। करारनामा पश्चात दुवैजनाले, दुवै परिवारले एउटा विवाहको चिन्ह दिने योजना गर्नुभएको छ। केही चिन्ह दिने योजना गर्नुभएको छ? दुवै परिवारबाट, दुलहा दुलहीबाट केही वैवाहिक चिन्ह दिने योजना गर्नुभएको छ। यसमा चाँदीको सिक्री हुन सक्छ, सुन हुन सक्छन्, ढाटो हुन सक्छन्, जे पनि आफूले जे योजना गर्नुभएको छ त्यो योजना अनुरूप दुवै परिवारबाट दुवैजनाले औँठी ल्याउनु भएको छ। औँठी निकै नै मूल्यवान छ है अहिले। उहाँका सेवकहरू र उहाँको मण्डलीको साक्षीमा मैले तपाईँलाई वैवाहिक करारको चिन्ह स्वरूप यो औँठी पहिराउँदछु।
उहाँका सेवकहरू र उहाँको मण्डलीको साक्षीमा मैले तपाईँलाई वैवाहिक करारको चिन्ह स्वरूप यो औँठी पहिराउँदछु।
यो औँठी जस्तै तपाईँको जीवन मेरो निम्ति बहुमूल्यको छ।
यो औँठी जस्तै तपाईँको जीवन मेरो निम्ति बहुमूल्यको छ।
यो औँठीको अन्त्य नभए जस्तै तपाईँ प्रति मेरो प्रेमको अन्त्य कहिले हुने छैन।
यो औँठीको अन्त्य नभए जस्तै तपाईँ प्रति मेरो प्रेमको अन्त्य कहिले हुने छैन।
तपाईँप्रति मेरो समर्पित प्रेमको चिन्ह स्वरूप यो औँठी पहिराउँदछु।
तपाईँप्रति मेरो समर्पित प्रेमको चिन्ह स्वरूप यो औँठी पहिराउँदछु।
यो औँठी, गोलो औँठी हामीले युज गरेका छौँ। त्यसको कहाँबाट सुरु भएको छ भन्ने कुरा बनाउने मान्छेलाई मात्र थाहा छ। यो हो नि त पोइन्ट हो। हाँस्नु, हाँस्नु, खै, अलिकति हाँस्नु न। सबै हेर्नुहोस् न। एउटा नयाँ सम्बन्ध पाउनु भएको छ। पति पत्नी भन्ने सम्बन्ध आजबाट, यही घडीबाट उहाँले पाउनु भएको छ। यसलाई सामाजिक रूप लगाइदिनु बुढाज्यूलाई। बिस्तारै लगाइदिनुहोस्। हामी सबैजनाले देख्नेछौँ, हेर्नेछौँ र ताली बजाउनेछौँ। हुन्छ समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान।
आशिषको झरी, आशिषको झरी पठा, दयाको खोल्छु हुन्छ। आशिषको झरी पठा।
आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।
पुरा गरिदिनुहुने आदरणीय गजेन्द्र सरलाई। खाना पनि रेडी भइसकेको छ र अन्त्यमा अघि
छोटो समयमा फर्किन चाहे, किनकि यसरी हेर्दा तपाईँहरूले अघि पनि सबै कुरा सुन्नुभएको छ।
प्रभुको साथ जीवन यात्रा बढ्दै नै जानु छ। प्रभुको साथ जीवन यात्रा बढ्दै नै जानु छ। दुई हात जोडी बिदा म भन्छु, भेट्ने आशामा, भेट्ने आशामा। प्रार्थना गरिदिनु है, सम्झना राखिदिनु है, सम्बन्धीहरू थाहा पाउला। प्रभुको इच्छा भएछ भने फेरि फेरि भेटौँला। प्रभुको इच्छा भएछ भने फेरि फेरि भेटौँला। दुई हात जोडी बिदा म भन्छु, भेट्ने आशामा। प्रभुको साथ जीवन यात्रा बढ्दै नै जानु छ। प्रभुको साथ जीवन यात्रा बढ्दै नै जानु छ। दुई हात जोडी भन्छु भेट्ने आशामा, भेट्ने आशामा, भेट्ने आशामा।
साँचो सर्वशक्तिमान, जीवित, महान, दयालु, पवित्र अनि पवित्र पवित्र परमेश्वर पिता।
अनि हो, ल ल ल, बाई बाई। ल ल। ल।